सम्पूर्णमा नमस्कार। यहाँहरूलाई मेरो पहिलो भ्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म अहिले यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकमा छु। र अहिले यहाँ तपाईँहरूले मेरो पछाडिको भागमा देख्न सक्नुहुन्छ यो घान्द्रुकको गाउँ है, अत्यन्त सुन्दर गाउँहरू देख्न सक्नुहुन्छ। र यो माथि चाहिँ यो बादलको कारणले गर्दाखेरि है, मौसम चाहिँ बादलको कारणले गर्दाखेरि यो हिमालका श्रृङ्खलाहरू देख्नबाट हामी वञ्चित छौँ है, किनभने यहाँ एकदमै बादल लागिरहेको छ। यदि यहाँ बादल नभएको भए है, यो खुल्ला भएको भए एकदमै मनोरम हिम श्रृङ्खलाहरू हामी देख्न सक्थ्यौँ। र पछि खुल्नेछ यो बादल, त्यो बखतमा चाहिँ अत्यन्त राम्रो देखिनेछ। र म तपाईँलाई यही च्यानल मार्फत चाहिँ भिडियोहरू पोस्ट गर्नेछु। अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यो मेरो पछाडिको भागमा यहाँले देख्न सक्नुहुन्छ I love घान्द्रुकको चाहिँ एउटा यो एउटा I love घान्द्रुकको चाहिँ एउटा बोर्ड छ, फलामको बोर्ड है, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदमै राम्रा फुलहरू चाहिँ एकदमै फुल्ने तर्खरमा छन् है, अत्यन्तै सुन्दर देखिन्छन् यी फुलहरू, देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथी, यो फुलको मुना है कति राम्रो अनि कति सुन्दर है। यो मेरो लागि अत्यन्तै नौलो फुल हो, किनभने योभन्दा अगाडि मैले कहिले पनि यो वाला फुल देखेको थिइनँ। आहा, यदि यो पारी चाहिँ बादल नलागेको भए अत्यन्तै राम्रो चाहिँ हिम श्रृङ्खलाहरू देख्न सक्थ्यौँ हामीले। र यो फुल अत्यन्तै सुन्दर छन्। र यो मुनि जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यही अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुकको विद्यालय हो। यो विद्यालयको नाम श्री मेश्रम बराह मावि हो, जहाँ म आफैले पनि अध्यापन गर्दै आइरहेको छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हेलिप्याड है। यो हेलिप्याडमा चाहिँ देश विदेशका पर्यटकहरूलाई ओह्राल्ने हैन, यहाँबाट चाहिँ लैजाने कामहरू भइरहन्छन् है हेलिकप्टर मार्फत। र यो एरिया चाहिँ एक्यापको एरिया हो, अन्नपूर्ण संरक्षण एवं सम्वर्धन क्षेत्र है। अत्यन्तै राम्रो चौर छ यहाँ। र यो पछाडि तपाईँहरूले राम्रा अत्यन्तै सुन्दर बिल्डिङहरू है, ठुला ठुला घरहरू देख्न सक्नुहुन्छ। माथि चाहिँ विद्यार्थी भाइ बहिनीहरू खेलिरहेका छन्। विभिन्न चाहिँ खेलका सामग्रीहरू छन् है।
यहाँले देख्न सक्नुहुन्छ, यो पारी तपाईहरुले देख्न सक्नुहुन्छ, यो उरी हो है। अनि त्यसपछि यो माथि देउराली जस्तो ठाउँमा चाहिँ तपाईहरुले यो कुमरुङ डाँडा देख्न सक्नुहुन्छ भने यो बाक्लो बस्ती नजिकै बस्ती भनेको घान्द्रुक गाउँ हो। र यति मात्रै हैन, घान्द्रुक गाउँ है धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि मैले यही एउटै भिडियो मार्फत सबै गाउँहरू देखाउन असमर्थ छु र मैले अन्य भिडियोहरू, अन्य भ्लगहरू बनाउँदै जानेछु। तपाईहरुले मेरो यस च्यानल मार्फतबाट चाहिँ यो घान्द्रुकको विभिन्न गाउँहरू, घरहरू अनि टोलहरूलाई चाहिँ निहाल्न पाउनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि यो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरेर चाहिँ लाइक कमेन्टहरू गर्नुहुन म आग्रह गर्न चाहन्छु। ल, अहिलेलाई यति भन्दै चाहिँ म यो क्लिप यहीँ अन्त्य गर्न चाहन्छु र अन्य कुराहरू अन्य धेरै छन् घुम्नुपर्ने, देख्नुपर्ने, हेर्नुपर्ने मनोरम ठाउँहरू, दृश्यहरू। त्यो ठाउँहरूलाई चाहिँ, त्यो दृश्यहरूलाई चाहिँ मैले अन्य अन्य भिडियोहरूमा लिएर आउनेछु भन्ने बाचाका साथ अहिलेलाई टाटा भन्न चाहन्छु। Bye bye.